आज बालेन शाहले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्दैछन्। जुन किसिमले अस्ति राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरिदियो, त्यसपछि आज संवैधानिक परिषदहरूको बैठक बस्दैछ। यो बैठकमा अब बहुमत चाहिँदैन, तीनजनाले बहुमत पुग्छ, प्रधानमन्त्री जता उभियो त्यतै बहुमत हुने अवस्था छ अहिले यतिखेर। अब प्रधानमन्त्रीले बालेन शाहले अब आफ्नो गोजीको मान्छे, आफ्नो खल्तीको मान्छे, आफूले चाहेको मान्छेलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्दैछन्। यो नियुक्ति गर्दै गर्दाखेरिमा चाहिँ अब धेरै मान्छेहरूले शङ्का गरिरहेछन्, अब सर्वोच्च अदालत सबैभन्दा न्यायालय पनि अब यो सरकारले कब्जा गर्ने भयो भन्ने तरिकाले हेरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो आफ्नो खल्तीको नियुक्ति गर्ने भयो भनेर भन्नु हुँदैन क्या। आफ्नो खल्तीको चाहिँ यो 36 वर्ष त्यही त गरेको हो त नि, हो कि होइन? जो बहुमतमा आउँछ, जब बहुमतको सरकार आउँछ उसले आफ्नो नीति लागू गर्छ, उसले आफूलाई सजिलो हुने किसिमको चाहिँ प्रशासन तयार गर्छ। त्यही अनुसारले देशमा सही किसिमको न्याय होस्, सही किसिमको चाहिँ प्रशासन होस्, सही किसिमको अर्थतन्त्र होस् भनेर चाहिने सुधार गर्ने उसलाई अधिकार जनताले दिएको छ नि। हामी को हो बोल्ने? हामीले हेर्ने कुरा के हो भने जसरी बालेनले अहिले प्रशासनमा सुधार गर्दैछन्, राजनीतिक क्षेत्रमा भ्रष्टाचारीहरूलाई कारवाही गर्दैछन्, त्यस्तै न्यायालयमा पनि, न्यायालय पनि एउटा खम्बा हो नि देशको त, होइन?
हो।
त्यो न्यायालयमा भएको भ्रष्टाचार, ढिला सुस्ती र जुन महँगाई छ न्याय प्राप्त गर्न, त्यो हटाउनको लागि प्रधान न्यायाधीश नियुक्ति गर्छन् कि आफ्नो स्वार्थपूर्तिको लागि गर्छन्, त्यो हेर्न बाँकी छ।
जोस बालेन शाहले अब गर्ने न्यायाधीश बालेन शाहको स्पिरिट अनुसार चल्ने खालको हुनुपर्छ, यसमा कुनै शङ्का छैन।
होइन, देशको लागि राम्रो हुनु पर्यो। अबको न्यायालयमा सुधार के आउनु पर्यो भने जब तपाईँलाई 2/3 दिएर पुरानो व्यवस्थालाई फ्यालेर नयाँ व्यवस्था कायम गर भनेर जनताले दिइसकेपछि हामीले त्यसमा टिका टिप्पणी गर्नु हुँदैन।
तर यो राज्यको तीनवटा अङ्गहरूमध्ये एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने जुन एउटा प्रणाली छ नेपालको संविधान अनुसार, यो हिसाबले हेर्दाखेरिमा जुन अहिले कार्यपालिकामा कार्यपालिका प्रमुख बालेन शाह प्रधानमन्त्री हुनु नै हुन्छ। अब व्यवस्थापिकामा पनि यता संसदमा डिपी अर्याल रासोपाकै आफ्नै जे भने त्यही मान्ने खालको नै हुनुहुन्छ, त्यसमा त्यो दुईवटा त आफ्नै नै भइहाल्यो। अब अलिकति छुट्टै यो दुइटैलाई अलिकति चेक एन्ड ब्यालेन्स गर्ने, यिनीहरू गलत बाटोमा हिँड्न खोज्यो भने रेगुलेट गर्ने ठाउँ भनेको एउटा सर्वोच्च थियो। सर्वोच्चमा पनि अब बालेन शाहले आफ्नो खल्तीको मान्छे हालिदिइसकेपछि त यो तिनवटै अङ्ग एकै ठाउँ भएपछि चेक एन्ड ब्यालेन्स कसले गर्ने?
हामीलाई यो 36 वर्षको ह्याङओभरबाट बाहिर निक्लिनुपर्छ। 36 वर्ष हामी रक्सीको उसमा बेहोस भएर बसेर यी नेताहरूमाथि विश्वास गरेको। अब त परिवर्तन हो नि। नभएदेखि उसलाई 2/3 चाहिँ जब भोट दिइसकेपछि जनताले त्यसमा गगन बोल्ने को हो, एमाले बोल्ने को हो, त्यो त उसले गरेको गल्ती छ भने त्यो चाहिँ देखाउनु होइन। आफ्नो खल्तीकोबाट नहाले या आफूलाई विश्वास भएको नहाल्ने हो भनेदेखि चाहिँ कसले भनेको चाहिँ हाल्ने, त्यही चिज गरेर मिलिमिली बाँडेर खाएको हुनाले देश डुबेको हो नि त।
हो।
हामीले हेर्ने के हो भने बालेनले जुन प्रधान न्यायाधीश नियुक्त गर्छन् त्यो प्रधान न्यायाधीशले आफ्नो कार्यकालमा भ्रष्टाचार र तुरन्त न्याय दिने, सरल सुलभ सस्तो न्याय दिने, उनले त्यो किसिमको न्यायालय बनाउँछन् कि बनाउँदैन, त्यो उनलाई टिओआर दिनुपर्छ बालेनले, यो सरकारले, अरू केही टिओआर होइन। भोलि जस्तो एकछिनलाई भनौँ कुनै नेतामाथि, अहिले रविकै केस त छ नि त सर्वोच्चमा होइन, त्यसमा न्यायभन्दा बाहिर जान पाइँदैन, त्यस्तो न्याय प्रधान न्यायाधीश चाहिन्छ है।
रविको केस, रविको मुद्दामा।
त्यो गर्छन् कि गर्दैनन्? त्यो प्रधान न्यायाधीश आइसकेपछि उनले गरेको निर्णय चाहिँ पार्टी हितमा हो कि देश हितमा हो कि, किनभनेदेखि न्यायालयले दिने निर्णयले हाम्रो प्रशासनलाई पनि कन्ट्रोल गर्छ। चेक एन्ड ब्यालेन्स भनेको त्यो हो नि त।
हो हो।
सरकारलाई पनि कन्ट्रोल गर्छ, उसले रिट पर्यो भनेदेखि स्टे अर्डर दिन्छ, निर्णयलाई बदर गरिदिन्छ, त्यो अधिकार छ। त्यस्तो किसिमको निष्पक्ष चाहिँ हुन्छ कि हुँदैन, प्रशासन पनि त्यस्तै निष्पक्ष हुन्छ कि हुँदैन। यो सरकार स्पष्ट के बहुमत लिएर आएको हो र के म्यान्डेट दिएको छ जनताले भनेदेखि यो भ्रष्टाचार गर्नु हुँदैन, कसैलाई काखा पाखा गर्नु हुँदैन र सरकारको नीति लास्ट मान्छेसम्म पुग्नुपर्छ। त्यो गर्यो भनेदेखि न्यायालयले पनि साथ दिनुपर्छ। त्यो गरेन र यहाँ लुट मच्यो भनेदेखि न्यायालयले पनि विरोध गर्नुपर्छ। चेक एन्ड ब्यालेन्स भनेको त्यो हो क्या।
अब यो नियुक्ति प्रक्रियामा त बालेन शाहले त्यो अध्यादेशबाट पास गराइसकेका छ, त्यसमा कुनै शङ्का भएन। बालेन शाहले जसलाई चाहे उसलाई राख्न सक्छन्, यसमा हामीले धेरै कुरा गर्नु परेन। अब भनेपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ नियुक्ति भइसकेपछि न्यायाधीशले गर्ने निर्णयहरूमा चाहिँ हामीले हेर्नुपर्ने। तपाईँले भने जस्तै रवि लामिछानेलाई अब बन्ने प्रधान न्यायाधीशले उन्मुक्ति दियो भने चाहिँ त्यतिखेर के गर्ने?
होइन, मैले त्यो भनेको होइन। रविको केस अहिले सर्वोच्चमा छ, त्यसलाई अड्काएर राख्नु भएन। कानुनले के भन्छ त्यो गर्नु, त्यसको व्याख्या हुन्छ नि बाहिर।
हो
अहिले टेस्टमा, बालेन टेस्टमा छन्, परीक्षा दिँदैछन् भन्दैछु त म। अहिले उनले नियुक्ति, यो सरकारले, उनले पनि नभनौँ, यो सरकारले नियुक्त गरेको प्रधान न्यायाधीश त त्यो समितिमा त जानुपर्छ नि, त्यहाँ त सबै पार्टीका सांसदहरू छन् नि त, होइन?
हो।
त्यहाँ चाहिँ अब नियुक्ति भएका प्रधान न्यायाधीशले आफ्नो कार्यकालमा गर्ने कार्यक्रम के के दिन्छन्, त्यसलाई कसरी पुष्टि गर्छन्, तिनले दिएको कार्यक्रममा के अरे न्याय चाहिँ अब छिटो छरितो सुलभ सस्तो र निष्पक्ष हुन्छ भन्ने ग्यारेन्टी त दिनु पर्यो नि। त्यहाँ प्रश्न त उठ्छ नि त, उनको विरुद्धमा पनि त्यहाँ उजुरी त पर्छ नि त।
हो,
तीकै डिस्कसनमा जे जे छलफल हुन्छ हामीले बुझ्नुपर्छ कि यतिको मान्छे भयो भनेदेखि चाहिँ न्यायालयमा सुधार आउँछ, न्याय प्रणालीमा सुधार आउनु पर्यो। न्यायालयभन्दा पनि न्याय प्रणाली चाहिँ हामीलाई सस्तो, सुलभ, छिटो र न्यायपूर्वक हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यो दिने कि नदिने भन्ने त्यो त परीक्षा आउन बाँकी नै छ नि।
यो हुँदैछ, राम्रोसँग चल्दैछ अगाडि। हिजो
मेरो विचारमा यो ठिक छ, डेमोक्रेटिक तरिकाले नै चलेको छ। अलिकता मेरो चित्त नबुझेको कुरा चाहिँ के थियो भनेदेखि यो अध्यादेशहरू चाहिँ एकपल्ट चाहिँ हाउस बोलाइसकेपछि फेरि स्थगन गर्नु चाहिँ त्यो केटाकेटीपन भयो। त्यस्तै अहिले पनि केटाकेटीपन नगर, छान राम्रो र त्यो जब त्यो मान्छे त्यो व्यक्तिको नाम आउँछ उसलाई पनि बोलाएर आफ्नो टिओआर त्यो भन्नुपर्छ, प्रधानमन्त्रीले नै भन्नुपर्छ, अब छानिएको हामीले सिफारिस गरेको नाम या निर्णय गरेको नामको व्यक्तिले चाहिँ उहाँले चाहिँ यो यो चिज गर्नुहुन्छ भनेर हामीलाई विश्वास लागेको हुनाले छानेको भनेर भनेपछि त त्यो समितिमा त्यही आधारले प्रश्न उठ्छ नि त।
यो गगन थापाले चाहिँ किन विरोध गरे त्यसो भएदेखि? यो सरकारले कब्जा गर्नु खोज्यो न्यायालय भनेर किन विरोध गरे गगन थापाले?
गगन थापा त राहुल गान्धी र ममता ब्यानर्जी जस्तै हो। अहिले ममता ब्यानर्जी म राजीनामै गर्दिनँ भन्छ, हेर्नु त हो कि जनताले 2/3 दिइसक्यो, राजीनामा गर्दिनँ भन्छन्। अब उसलाई राजीनामा गरेन भने गभर्नरले हटाइदिन्छ। अब अहिले त्यहाँको पुलिसको आइजिपीको बदलामा त्यहाँ डिजिपी हुन्छ, डाइरेक्टर जेनरल अफ पुलिस हुन्छ, होइन? उसले टेर्दैन, मुख्य सचिवले सबै फाइल खबरदार तलमाथि भयो भने जसको जिम्मा छ त्यही जिम्मेवार हुन्छ, फोटोकपी पनि गर्न पाइँदैन भनेर चाहिँ उसले अर्डर दिइसक्यो। अब त्यो ममताले त्यो बसेर के हुन्छ? यिनीहरूले त बोल्ने मुखै छैन। उसले यो सरकारले गल्ती नगरुन्जेलसम्म बोल्ने अधिकार छैन। जस्तो सुदनको केसमा होइन, उनको फेला पर्यो, राजीनामा गर्नु पर्यो। त्यो काम पो विपक्षीको हो त।
के अरे अडङ्गा हाल्ने या बाधा क्रिएट गर्ने काम विपक्षीको होइन, त्यो एन्टी डेमोक्रेटिक हो। गगनको कुरै नगर्नुहोस्, ऊ ठ्याक्कै राहुल गान्धी हो, उसले कङ्ग्रेस डुबाउँछ, त्यो म पक्का छु, पक्का छु म।
ढुक्क छु। अब यो कङ्ग्रेसकै कुरा गर्दाखेरिमा शेरबहादुर देउवा र आरजु राणालाई रेड कर्नर नोटिस जारी गरेर नेपालमा ल्याएर जेलमा कोच्ने भनेर यो सरकारले तयारी गरेको थियो, तर इन्टरपोलले शेरबहादुर देउवाहरूलाई रेड कर्नर नोटिस जारी गर्नलाई अनुमति दिएन। किन यस्तो?
त्यसलाई यसरी लिनु हुँदैन। हामी कहाँ सबै चिज एक्सट्रिम छ क्या। हामी अमेरिकालाई जसरी पनि ल्याउनुपर्छ भनेर हामी त्यो हावा क्रिएट गर्छौँ, फलानुले यसरी रेड कर्नरले दिएन त्यस कारणले अब के अरे शेरबहादुरलाई ल्याउन सकिँदैन भन्ने त्यो होइन नि। इन्टरपोलको पनि तपाईँ वक्तव्य सुन्नुहोस् न, रियाक्सन सुन्नुहोस् न, उसले के भनेको छ भने जति प्रमाण दिएको छ त्यसले इन्टरनेसनल ल अनुसार, इन्टरपोलको कानुन अनुसार त्यो पर्याप्त भएन, त्यसकारण तपाईँहरू फेरि पेस गर्नुहोस् भनेको छ, पुर्याउनुहोस् भनेको छ। जस्तो ओलीलाई थुनेको थियो, के अरे लेखकलाई थुनेको थियो होइन, त्यो प्रमाण पुगेन, तिमीहरूले फेरि गरेर थुन्न त छोडेको त फेरि पाउँछ नि सरकारले प्रमाण पुऱ्याएपछि त।
हो, थुन्ने थियो, अदालतले छोडिदियो।
जे गर प्रमाण पुऱ्याएर गर, हतार हतारमा नगर भनेको हो। यसलाई सरकारलाई सिकाएको हो होइन, सरकारको विरोध होइन यो।
विरोध गरे होइन। अब केपी शर्मा ओलीलाई पनि फेरि हिजो एउटा ठुलो झड्का लागेको छ। प्रधानमन्त्री भइसकेपछि उहाँ यत्रो समय भइसक्यो छोडेको, तैपनि उहाँले त्यो सरकारले दिएको गाडी साडी यताउति सुविधाहरू प्रयोग गर्दै आउनु भएको रहेछ। हिजो गृह मन्त्रालयको पत्रपछि केपी ओलीले त्यो सुविधा फिर्ता गर्नु पर्यो, गाडी हिजो फिर्ता गर्नु पर्यो नेपाल सरकारलाई। यो झड्का लाग्यो कि लागेन केपी ओलीलाई?
यसलाई झड्का नभनौँ, त्यो के अरे के भनौँ यस्तोलाई होइन, लाज पचेकाहरूलाई लाज मान भनेर देखाएको हो। यो उनीहरूले आफै छोड्नुपर्ने हो क्या।
जबरजस्ती फिर्ता लिनु पर्यो।
बाहिरतिर कस्तो हुन्छ भनेदेखि जो अलिकता नैतिकवान हुन्छन् उनीहरूको समय सिद्धिने बित्तिकै आफै निक्लिन्छ, आफै निक्लिन्छ हो कि सबै थन्काइदिन्छ नि।
हो, सुविधाहरू नै आफै थन्काइदिन्छ।
किनभने सुविधा गर्नको लागि नेता गएकै हुँदैन, ऊ सेवा गर्नको लागि गएको हुन्छ, देशलाई उन्नत बनाउन लागि गएको हुन्छ, देशलाई एक ढुक्का ढिक्का पारेर युनाइटेड गर्न गएको हुन्छ, त्यो सुविधाको लागि होइन। त्यो उसँग यति पैसा छ कि त्यस्ता गाडी हरेक नेपालीलाई एउटा दिन सक्छ, एउटा गाडी किनेर नचलाउने नकचरोहरू हुन्, यस्ताको कुरा नगर्नु।
सुविधा। अब यता फेरि नेपाल र भारतको मोदी र बालेन शाहको शक्तिको तुलना गरिरहेको, को पावरफुल भनेर तुलना गरिरहेको अवस्थामा अब फेरि मोदी त यतिखेर निकै पावरफुल भएका छन्, जुन अहिले सबै ठाउँमा बीजेपीले धेरै ठाउँमा जित हासिल गरिसकेपछि भारतभित्र त मोदी पावरफुल छँदैछ, नेपालसँग बालेन शाहसँग के तुलना गर्नु। हिजो फेरि के त्यो यसरी यो जितिरहेको अवस्थामा ट्रम्पले फोन गरेर मोदीलाई बधाई दियो, यसलाई कसरी लिनु भएको छ?
यो बडा इन्ट्रेस्टिङ कुरा छ। हेर्नु, ट्रम्पले बधाई दिएको छ एउटा स्टेट जितेकोमा, एउटा स्टेट जितेकोमा। हामी के भन्दै थियौँ हाम्रो कार्यक्रममा भनेदेखि जुन दिन मोदीले वेस्ट बङ्गाल प्रान्त जित्छ, प्रदेश जित्छ, त्यसपछिको भू राजनीति बदलिन्छ, त्यसपछि नेपाल हेर्ने भारतको नीति तय हुन्छ। पहिलो कुरा। हार्यो भने अर्कै चिज हुन्छ, जित्यो भने अर्कै चिज हुन्छ, भू राजनीति बदलिन्छ भनेको ठ्याक्कै हामीले जे भनेको थियो भू राजनीति बदलेको हुनाले उसले बङ्गाल जितेकोमा मात्रै उसले बधाई दिएको छ, आसाम जितेकोमा बधाई दिएको छैन नि, पोन्डिचेरी जितेकोमा बधाई दिएको छैन नि।
बधाई दियो।
किन बधाई दिएको छ भनेदेखि अब जुन चिकन नेक र बङ्गलादेश त्यो दुइटै अब भारतले चारतिरबाट ढिम्री कसिदिन्छ। अब अमेरिकाको, चाइनाको त्यहाँ चिकन नेकलाई युज गरेर या बोर्डरलाई युज गरेर भारतलाई अशान्त गर्न सक्ने राजनीति अब अन्त भएको छ। त्यहाँ भएका 7वटा प्रान्तमा सबैमा बीजेपीको सरकार छ। अब हिजोदेखि अस्तिदेखि 72% क्षेत्र भारतको भूमिको 72% र जनसङ्ख्या चाहिँ 78% पर्सेन्टमा चाहिँ बीजेपीको एनडिएको शासन छ।
पर्सेन्ट।
यो त 3/4 भन्दा बेसी हो नि त, हो कि?
हो।
र बाँकी जुन ठाउँमा छ त्यहाँ हिन्दू विरोधी शक्तिको हार भएको छ। यो जुन फ्यामिली के अरे पारिवारिक राजनीतिको अन्त भएको छ, कमजोर भएको छ। अहिले त्यहाँ एन्टी हिन्दू सेन्टिमेन्टमा ठुलो चेन्ज आएको छ, इभन मुसलमानमा पनि। अब आज मुसलमानहरू पनि उनीहरूले भारतमा चाहिँ आफू भारतको कानुन मानेर, उनीहरूको लागि बेग्लै कानुन थियो नि त, धार्मिक कानुन थियो, त्यसमा नगएर इक्वल के अरे सिभिल कोड भन्छ होइन, त्यो सिभिल कोड मान्न तयार छ।
हो।
अब मोदीको तारिफ गर्दैछ, यसैमा हाम्रो प्रगति छ भनेर देखेको छ। त्यो सँगसँगै अहिले के भएको छ भनेदेखि पेसावरमा त्यहाँ काउन्सुलेट अफिस छ, कार्यालय छ अमेरिकाको, काउन्सुलेट भनेको वाणिज्य दूतावास हो त्यो बन्द गरेको छ हिजै।
हो।
र कारण के भनेको छ भने Pakistan is unsafe country, unstable country and unreliable country भनेको छ। अब उसले बुझिसक्यो कि अब मैले यहाँ जबरजस्ती गरेँ भने भारतले मलाई छोड्दैन भनेर बुझिसके। अघि अब यहाँ एसियामा म वर्षौँदेखि यही भन्दैछु, जुन दिन चाइना, भारत र रसिया मिल्छ त्यो दिन चाहिँ अमेरिकाको डोमिनेन्स यो क्षेत्रबाट चाहिँ हट्छ भनेको थिएँ मैले अघि।
हो।
अब अहिले भारत चाहिएको छ। त्यो जुन हिजो मैले एकजना वकिल भाइको कुरा गरेँ, के नाम भन्नुहुन्थ्यो तपाईँ, मलाई याद भएन, होइन?
के भट्ट थियो?
त उनले भनेको कुरा र ट्रम्प डराएको रहेछ कि मोदी डराएको रहेछ, यहाँ अब अहिले बालेन डराएको छ भने यस्तो मूर्ख काम किन गरेको? तपाईँलाई अहिले थाहा छ बङ्गलादेश खुसी भएको छ मोदी जित्दाखेरि, अहिलेको सरकार किन भनेदेखि त्यहाँ टिस्टा नदी र गङ्गा नदी, यो दुईटा नदीको पानी अगर बङ्गलादेश गएन भने त्यहाँ त सुक्खा पर्छ, खाने पानी हुँदैन। अहिले कश्मीरबाट जाने दुईटा नदी झेलम र सिन्धु नदी चाहिँ त्यहाँ गएन भनेदेखि पाकिस्तानलाई अहिले पानीको हाहाकार परिसक्यो भने उसले मोडिदियो। पानीको पनि ठुलो डिप्लोमेसी हुन्छ, त्यो तागत थियो हामीसँग। हामी गङ्गाको केही नभए पनि 50% पानीको स्रोत हो हामी। ब्रह्मपुत्रको उद्गम स्थल तिब्बतमा पर्छ, त्यहाँ चाइनाले बाँध बाँध्दैछ, त्यो कन्ट्रोल गर्दैछ। अहिले त मिलिट्री डिप्लोमेसी हुन्छ, इकोनोमिकल डिप्लोमेसी हुन्छ, मिलिट्री डिप्लोमेसी हुन्छ, अहिले पानीको पनि डिप्लोमेसी छ। यो मौका जहिले पनि हाम्रो भारत नेताहरूले गुमाएको छ। अहिले मोदीसँग यो कुरा मैले भाइहरूलाई पनि भनेको छु, ओलीजी नाकाबन्दीपछि गएपछि हामी पानीको पैसा लिन तयार छौँ, हामी पानी बेच्न तयार छौँ, त्यस अनुसारले एग्रिमेन्ट गर्नुहोस् भनेको थियो। त्यसको मतलब हामी पानी जम्मा गरेर राख्छौँ, बर्सातको पानी तिमीलाई चाहिँ सुक्खा टाइममा दिन्छौँ। हाम्रो पनि जसरी अहिले पाकिस्तानलाई कन्ट्रोल गरेको छ अहिले उसलाई डिप्लोमेसीमा, र अहिले बङ्गलादेश खुसी हुने कारण त्यो छ। मोदीले कम्तीमा पनि हामीलाई प्यासा मर्न दिँदैन।
भनेको छ। हामीसँग रोक्ने उपाय छैन, हामीले त मिलेर गर्नु पर्थ्यो। हाम्रो पानी चाहिएको छ, उसलाई बिजुली चाहिएको छैन। यो कुरा त मैले कतिपल्ट भनिसकेँ। ओलीजी जब दिल्लीबाट फर्केर आउनुभयो, मैले भोलिपल्ट राति भेटेको थिएँ। मैले भने प्रधानमन्त्रीज्यू हजुरको 1-to-1 meeting भयो होला, त्यसमा मैले भनेका कुरा उठाउनु भयो कि उठाउनु भएन भन्दाखेरि उनले के भनेका थिए भनेदेखि हमें आपका बिजली नहीं चाहिए ओलीजी, हम लोग सेल्फ सफिसिएन्ट हो गए भन्दाखेरि पानी चाहिए कि नचाहिए भनेर सोध्नुभयो कि सोध्नु भएन? पानीको पो कुरा गर्नु भनेको थियो, तपाईँलाई बिजुलीको कुरा गर्नु भनेको थियो। हामी मूर्ख हो, हामीलाई बिजुली देखाएर हामी हाम्रो पानी लगिराखेको छ। उसले जतिवटा यहाँ प्रोजेक्ट चलाएको छ, जतिवटा या गर्नेवाला छ, सबै रिजर्भरवाला छ, पानी जमाएर राखेर जस्तो कुलेखानी जस्तो। त्यसले के गर्छ भनेदेखि 3 महिनासम्म त बर्सात हुन्छ, भारतमा पनि हुन्छ, नेपालमा पनि हुन्छ, पानीले त तबाह गर्छ नि, नोक्सान गर्छ।
हो।
3.5 महिनापछि त्यहाँ सुक्खा लाग्छ। त्यसको लागि उसले पानी आफ्नो कब्जामा राख्न खोजेको या नेपालसँग सल्लाह गरेर मिलेर काम गर्न खोजेको। मोदी पहिलोपल्ट जब नेपाल आएर सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि उनले चाहिँ सदनमा बोलेका थिए, त्यतिखेर त संविधान सभा भन्थे, त्यसमा बोल्दाखेरि के भनेको थियो थाहा छ? हम आपका पानी खरिदने के लिए तयार हैं भनेको थियो। यो किन बुझ्दैनन् बालेनले? यो चिज किन बुझ्दैनन्? बालेनका सल्लाहकारहरूले के बुझ्दैनन्? हामीसँग केही हतियार छ भने पानी मात्रै हो, अरू केही पनि होइन। न यहाँ तामा हो न युरेनियम हो। यो अहिलेदेखि होइन, पञ्चायत टाइमदेखि नै म भन्दै आएको मान्छे हो। जहाँ जहाँ मैले भाषण गर्दाखेरि पनि म यो नै भन्थेँ। म यो चिज बुझ्नु, हाम्रो भगवान्ले दिएको जस्तो खाडी देशमा तेल दिएको छ, हामीलाई पानी दिएको छ। हाम्रो पानीले गङ्गाको नदीको 50% पानीको चाहिँ पूर्ति हुन्छ हाम्रो। त्यो पानी अब अहिले गर्मी सुरु हुन्छ, हेर्नुहोस्, अब अहिले भारतमा गर्मी भइसक्यो, पानीको हाहाकार भइसक्यो। हाम्रै अहिले तराईमा पानीको हाहाकार छ। अस्तिको फागुनकै चुनावमा ट्याङ्करले पानी बाँडेको हामीले देखेका थियौँ। त्यहाँ जुन ट्युबवेल 30 फिटमा आउँथ्यो त्यो अहिले 100 फिटमा पानी आउन छोडिसक्यो, वाटर लेभल घटिसक्यो। त पानी नभएपछि त मर्दो रहेछ नि। जीवन धान्ने मेन चिजै पानी हो। त्यसलाई अमृत भन्नुहोस्, मिठा पानी भन्नुहोस्, जे भन्नुहोस्, त्यो नभए त न बोट बिरुवा हुर्किन्छ न तपाईँ हामी बाँच्छौँ। अनि यस्तो चिज थियो। यो मौका बालेनले किन गुमाए? यसपालि हरेक कुरामा मोदीले कुरा गर्न तयार थियो, म भन्दैछु नि।
मान्थ्यो।
अब अहिले म सुन्दैछु जुन नेता बाहिर गएका थिए, दिल्ली गएका थिए, फर्के अरे। अब नाम चाहिँ नभनौँ, अब के के लिएर आए त्यो हेर्नु। तर तपाईँले मैले दोस्तीको हात बढाउँदाखेरि तपाईँले चाहिँ मुख फर्काएर जिउ बटारेर अर्कोतिर हिँड्नु र फेरि तपाईँ फर्केर सरी भनेर भन्नुमा कति फरक छ तपाईँ आफै बुझ्नुहोस्।
कति फरक छ?
यो कसले सल्लाह दिएको हो? यसले नेपाललाई ठुलो नोक्सान गरेको छ, ठुलो नोक्सान, हाम्रो प्रगतिमा ठुलो नोक्सान गरेको छ। हामीले जहिले पनि, मैले हिजो पनि भने, अहिले पनि म जोड दिएर भन्छु, अमेरिकालाई हामीले भारत, अमेरिकालाई मात्रै होइन, कुनै पनि विदेशी देशलाई हाम्रो इन्टर्नल मामलामा असर पर्ने गरी न कुनै प्रोजेक्ट चलाउन दिनुहुन्छ, न हामीले उनीहरूको चाहिँ व्यक्तिगत पर्सनल यहाँ उपस्थिति हुन दिनुपर्छ, न हामीलाई चाहिँ यहाँ सुरक्षाको लागि अमेरिकन सेना चाहिँदैन। त्यो अमेरिकन सेनाले सुरक्षा दिने हो भने नाङ्गो अहिले प्रमाण छ, खाडी देश छ नि, हो कि होइन?
हो।
अहिले पनि वार्ताको कुरा छ।
4 वर्षदेखि युक्रेन लडाइँ चलिराखेको छ। अनि यहाँ त आखिर त वार्तै हुनुपर्दो रहेछ नि त।
अब फेरि यहाँ नेपालका मान्छेहरू, नेपालको खै मान्छे भन्ने कि बेवकुफहरू भन्ने हो, मोदी र बालेनको तुलना गरिरहेछन् क्या, को पपुलर को शक्तिशाली भनेर। मोदी र बालेनमा को पपुलर?
को पपुलर होइन, को मूर्ख, को बेसी मूर्ख, त्यो चाहिँ गर्नु, तुलना गरेको भए हुन्थ्यो।
तुलना गरे भए हुन्थ्यो।
को कसको चाहिँ विवेक छैन त्यो तुलना गर्नु, कसले राष्ट्रलाई अगाडि बढाउँछ त्यो तुलना गर्नु। अहिले भारतमा
मोदीसँग तुलना हुन्छ त बालेन शाहको?
अब त्यो चाहिँ म नभनौँ, दुनियाँले सबैले आफैले जानेकै छ। न उमेरमा पनि हुँदैन, उमेर पनि उनी डबलभन्दा बेसी छन् होइन।
डबल हो। तर जनमतको हिसाबले त फेरि बालेन शाह अलि बढी पपुलर हो कि?
मैले अहिले भने त 78% जनसङ्ख्यामा बीजेपीको राज छ, 72% चाहिँ भूभागमा त्यहाँ राज्य छ र बाँकी भागमा पनि 50% जनता त्यहाँ अब फेरि चुनाव हुने हो भने त्यो सबै भगवा कलरमा रङ्गिन्छ।
ले मोदी।
त्यो स्थिति छ त यहाँ?
छैन,
त्यो
यहाँ त त्यही 52 लाख भोट त हो नि।
52 लाख मात्रै भोट होइन कि साँच्चै भन्नुहुन्छ भनेदेखि नेपालमाथि भूभागमाथि उनको अहिले कहीँ पनि पकड छ जस्तो लाग्दैन। कुनै पालिका छ स्वतन्त्र पार्टीको है, कुनै प्रदेश छ, अनि कहाँ चाहिँ छ त?
बालेनको छैन, छैन, एकजना पनि छैन, छैन।
पालिकामा जसको पकड हुँदैन, जसको के अरे शासन हुँदैन, त्यहाँ त त्यो भूभाग त उसको त होइन।
अब पालिकाको त चुनाव आउँदैछ, चुनावपछि होला नि।
त्यस बेलासम्म धेरै पानी बगिसकेको हुन्छ अघि।
त्यही भएर खै यो पालिकाको चुनाव अलिकति अगाडि सार्न खोजिरहेछ यो सरकारले भन्ने कुरो पनि आइरहेको छ नि, त्यो के हो?
त्यो पाले पनि नपाले पनि अहिले कस्तो छ भाइ भन्नुहुन्छ भने तपाईँहरूले यही चिज म भन्दा भन्दा म हैरान भइसकेँ। तपाईँहरूको जुग हो। अहिले पहिले जुन चिज गर्नलाई तपाईँलाई एक वर्ष लाग्थ्यो, अहिले एक हप्तामा हुन्छ, एक हप्तामा हुन्छ।
हो।
अहिले जुन चिज तपाईँलाई एक वर्ष लगाएर देशका हरेक कुना काप्चामा पुर्याउनु पर्ने थियो, अहिले एक हप्तामा पुग्छ, जन जनमा पुग्छ।
हो हो।
त्यो टेक्नोलोजी छ नि, त्यही टेक्नोलोजी युज गरेर यो एउटा जनतालाई चाहिँ एकतिर समूहित गरेर यो भोट पाएको हो नि। त्यही टेक्नोलोजी युज गरेर ती भट्ट वकिल भाइले पनि अहिले अमेरिकापट्टि चाहिँ जनतालाई चाहिँ तान्छु भनेर सोचेको छ नि।
सेन्टिमेन्ट।
त्यो असम्भव चिज हो। त्यो जसले युज गर्छ अर्कोलाई पनि युज गर्न आउँछ नि।
तपाईँले भने जस्तो जुन अमेरिका लिएर आउनको लागि एउटा अभियान नै हुनसक्छ भन्नुभएको थियो, यो बालेन र मोदीको तुलना गर्नु पनि कतै यो अभियान नै त होइन?
त्यही हो नि, त्यही हो। अरू के को लागि? यो मूर्खले गर्ने चिज हो नि। आफ्नो घर हेर्नु नि, अर्काको स्वास्नी ताकेर हुन्छ? हेमा मालिनीको तारिफ गर्नु बेग्लै हो, फोटो राख्नु बेग्लै हो, कुनै भिलियनलाई गाली गर्नु बेग्लै हो, त्यसको फोटो च्यात्नु बेग्लै हो। त्योसँग तपाईँले तुलनै गर्न सक्नुहुन्न, त्यसको आश गरेर हुन्छ? तपाईँले मोदीलाई सिद्ध्याउन सक्नुहुन्न भनेदेखि यहाँ हामीले यो कल्पना गरेर किन भन्नु? यस्तै मूर्ख मूर्ख कुरा गरेर हामीलाई 30 वर्ष हामीलाई लुटेको होइन।
अस्तिसम्म ठिकै थियो यो कूटनीतिक नोट जुन बालेन शाहहरूले भारतलाई पठाइसकेपछि फेरि जनता जनतामा चाहिँ एक किसिमले नेपाली जनतामा भारत विरोधी सेन्टिमेन्ट आएको जस्तो देखिएको छ, भारततिर चाहिँ फेरि नेपाल विरोधी सेन्टिमेन्ट आएको हो कि जस्तो देखिएको छ। यो चाहिँ के हो? फेरि दुश्मनी बनाउन खोजिया हो नेपाल र भारत बिचमा?
हाम्रो अलिकता फरक छ, भारत र हाम्रो अलिकता फरक छ। भारत धेरै म्याच्योर देश हो है, धेरै नै विकासमा पहिले गएको देश हो। जुन बेला हाम्रो पूर्व पश्चिम राजमार्ग, अहिलेको महेन्द्र राजमार्ग भन्छन्, महेन्द्र राजमार्ग बन्नुभन्दा पहिलेदेखि त्यहाँ त पहाड पहाडमा बाटो गइसकेको थियो नि। म 1951मा म नैनीताल जाँदा हामी पिच रोडमै चढेर हिँड्थ्यौँ, एसीमै हामी बस्थ्यौँ, ट्रेनै चढेर हिँड्थ्यौँ, जम्मू कश्मीर बाटै जान्थ्यो, दार्जिलिङ बाटै जान्थ्यो, सिक्किम बाटै जान्थ्यो, सबै त बाटो जान्थ्यो नि त। है, हाम्रो नेपालमा त हामीलाई काठमाडौँ विराटनगरबाट आउनु पर्यो भने कि त प्लेनबाट आउनु पर्थ्यो कि जोगबनी गएर ट्रेन समात्नु पर्थ्यो, अनि भारतको बाटो भएर रक्सौल आउनु पर्थ्यो, अनि तपाईँले भीमफेदीसम्म चाहिँ गाडी जान्थ्यो, त्यसपछि तपाईँले चाहिँ हिँडेर आउनु पर्थ्यो।
हो,
ऊ त धेरै अगाडि छ, अहिले पनि धेरै अगाडि छ। जो मान्छे सम्पन्न हुन्छ, अगाडि बढेको छ, त्योसँग दुश्मनी गर्ने होइन नि, त्योसँग त सहयोग लिने हो, सहयोग गर्ने हो, उसलाई पनि सहयोग गर्ने, आफूले पनि सहयोग गरेर आफू पनि ठुलो हुने हो नि त।
साझेदारी गर्ने।
दुनियाँका धनाढ्यहरू चाहिँ तलबाट उठेका थुप्रै छन्, कोही जन्मेर धनी भएका छैनन्। सम्राटहरूका सन्तानहरू अहिले भिख मागेका छन्। अहिले तपाईँले अकबरको सन्तान खोज्नुभयो, जङ्गबहादुरको सन्तान खोज्नुभयो, होइन, पल्लवीको, इरानको शाहको सन्तान खोज्नुभयो भने त्यो वैभवता छ त? यो त समयको परिवर्तन हो। यस्तो फोकटिया कुरा गरेर हामी यो मुतको न्यानोमा सुत्ने चलन छ क्या है। यसले नेपाललाई ठुलो प्रगतिमा पहिलेदेखि नै ठुलो नोक्सान गरेको छ। हामी आफूलाई हेरेर अरू सरह हुन खोज्नु कता कता होइन, अरूलाई तुलना गरेर हाम्रा राजासँग तुलना गर्ने, हाम्रो प्रधानमन्त्रीसँग तुलना गर्ने होइन नि, व्यक्तिसँग तुलना गर्ने होइन, उसको व्यवहार र यहाँको व्यवहार त्योसँग चाहिँ तुलना गर्ने हो।
अब भारतीय मिडियाहरू, अब भारतीय मिडियाहरूतिर नि यस्तो कुराहरू फेरि आइरहेको छ नि। अब बालेन पपुलर कि मोदी पपुलर भन्ने कुरा त भारतको मिडियाहरू पनि आइरहेको छ। अझै कतिपय व्यक्तिहरूले त
होइन होइन, मैले भन्न बिर्सेँ भाइ, अघि मैले छुट्यो अलि तपाईँले बिचमा बोलेको हुनाले। भारतीयहरू बालेन भारत विरोधी भन्छ, नेपालीलाई भन्दैन। हामी नेपाली चाहिँ भारतीयहरू हाम्रो विरोधी भन्छ, मोदी विरोधी भन्दैन। फरक यो हो। जबकि भारत र नेपालको जनता, नर्दर्न इन्डियाका जनताहरू कोही एक अर्काका दुश्मन छैन, त्यो चाहिँ लेखेर राख्नु सबै।
एउटै सभ्यतामै आएका हुन्।
हो कि त्यो म त के अरे पढाइभरि म भारतमा बसेर पढेको हुँ है। म युपीमा पढेको हुँ, वेस्ट बङ्गालमा पढेको हुँ, कलकत्तामा पढेको हुँ, दार्जिलिङमा पढेको हुँ। त्यस कारणले म बोर्डर स्टेट चाहिँ राम्ररी बुझेको मान्छे हुँ म। त्यहाँको सेन्टिमेन्ट के हो, कस्तो हो, त्यो सबैलाई थाहा छ। भारतीयहरूलाई एउटा गुण मानेको छ नेपालको हरेक भारतीयले, त्यो के हो भनेदेखि हाम्रो नेपाली भाइ बिनाहरू त्यहाँको गोर्खा ब्रिगेडमा, रेजिमेन्टमा भर्ना नभएदेखि अहिलेसम्म भारत बाँच्ने थिएन भन्ने त्यो थाहा छ। त्यस कारणले नेपालीसँग उनीहरूलाई दुश्मनी छैन। अझ पनि 40 लाखले त्यहाँ काम पाइराखेको छ। नेपालीहरू विश्वासिलो हुन्छ, यिनीहरूले चाहिँ मालिकलाई धोका दिँदैन, काम गरेको ठाउँमा ठग्दैन भन्ने अझ पनि छ त्यो। हामी कहाँमा त्यो क्रिएट भएको छैन, किनभने हाम्रै नेताहरू चोर भएर जसलाई पनि ल्याउँदाखेरि चोरलाई मात्रै लिएर आउँछु। म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु, हेर्नुहोस्। अहिले सिमरामा सूर्य टोबाको जुन ठाउँमा छ, तपाईँ जानुभएको छ कि छैन मलाई थाहा छैन, त्यो त्यहाँको बिरलाले एउटा कटन मिल बनाउन त्यहाँ जग्गा किनेको थियो। त्यहाँ बिल्डिङ पनि सुरु गरेको थियो, छाना हाल्न मात्रै बाँकी थियो। त्यसपछि नेपालको त्यस बेलाका सरकार, अब त्यस बेलामा त राजै थिए भनौँ न, पञ्चायतै व्यवस्था थियो, उनलाई यति तङ गर्यो कि उसले त्यो जति इन्भेस्टमेन्ट छ छोडेर गयो। अनि त्यही लिएर राजा ज्ञानेन्द्रले लिएर सूर्य टोबाको खोलेको हो। यहाँ सधैँ एउटा पनि कम्पनी आउँदैन। किन यहाँ ऊ आउँदैन, के अरे बिल गेट्स किन आउँदैन, किन रिलायन्स आउँदैन, किन अडानी आउँदैन, किन अरू मल्टिनेसनल आउँदैन? एउटा एनसेल आएको थियो, त्यसले चाहिँ यहाँ बेचेर गयो नि।
लुट मचाए।
लुट मचाएर गयो। यहाँ सबै चोर मात्रै आउँछन्, $1 कम्पनी मात्रै आउँछ। यो सबैलाई थाहा छ, किनभने उनीहरूलाई थाहा छ यो चोर देश हो, यहाँ नेता सबै चोर, देश त होइन चोर नेपाल भएको हुनाले चोरलाई भाग नदिइकन चोर्न पाइँदैन, काम कमाउनु। यहाँ सबैभन्दा फस्टाएको कोही छ भने चाइनिज कम्पनी छ, चाइनिज कम्पनी हो कि।
ए।
ती कम्पनी के गर्छन् भनेदेखि एक्जिम ब्याङ्कबाट लोन दिलाउँछन्, त्यसमा चाइना गभर्मेन्टको पनि साथ छ, किनभने उसले त्यही बहानामा नेपालमा आफ्नो कब्जा बनाउन पाएको छ।
प्रभाव
अनि के गर्छ भने लोन लिएर आयो, उही ठेकेदार हुन्छ, उसैले गर्छ, अनि एकको 3 गुणा बेसी 1 अरबको प्रोजेक्टलाई 10 अरब बनाइदिन्छ, अनि आफै पैसा लुटेर लिएर जान्छ, नेपाललाई दबाको दबा।
यहाँ भाग छोडेर जान्छ।
त्यही हो भैरवा एयरपोर्ट र के अरे पोखरा एयरपोर्ट, त्यस्तोलाई चाहिँ यहाँ ठाउँ छ, नभएदेखि यहाँ सधैँ मान्छे कोही पनि आउँदैन। त्यो वकिल भाइलाई एउटा पक्का घर र गाडी अमेरिका आयो भने दिन्छ, यहाँबाट तामा चाहिँ निकालेर एक्सपोर्ट गरेर दिन्छ भन्नेमा कोही पनि नविश्वास गर्ने।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हाम्रो अभियान हो होइन, यो राष्ट्रिय सभाले चलाएको अभियान हो। तपाईँ स्ट्यान्डर्डको गोकर्ण श्रेष्ठ, इन्द्रेणी खबरको सन्दीप केसी, सिधा प्रहारको मिन खड्का र हाम्रो सन्देशको गणेशजी भाइ सबै मिलेर यो हामीले अभियान चलाएको छ। राष्ट्रिय सवालमा बाट चाहिँ एउटा यो क्युआर कोड हामीले जारी गरेका छौँ। त्यो क्युआर कोड यो हामी र यो के अरे मिडिया पार्टनरहरूको भिडियो, मैले बोलेको भिडियो, अभियानको भिडियोमा पनि आउँछ। त्यसमा आज हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।